हेलो हेलो, नमस्कार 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 नमस्कार। ल, हामी जोडिसकेका छौँ, हामी फिडब्याक क्लासमा जोडिसकेका छौँ। हाम्रो फिडब्याक क्लास सुरु गरौँ, ठिक छ? रेडी हुनुहुन्छ? सेट 14, आज सेट 14। हामीले 14 दिन भइसक्यो, 14 दिन भइसक्यो। एभ्री डे चाहिँ हामीले फिडब्याक गरेको 14 दिन भइसक्यो। 14वटा सेट हामीले गरिसक्यौँ। अब पनि केही दिन बाँकी छ हामीसँग, हैन? अझै 8-9 दिन त बाँकी छ, 8-9वटा सेट अझै गर्छौँ। भनेपछि यति सेट गरेपछि हाम्रो कन्फिडेन्स लेभल पक्कै पनि बढ्छ, हाम्रो आइक्यू को लेभल बढ्छ र प्लस तपाईँले जिके पनि दिइराख्नु भएको छ भने तपाईँको इक्जाम राम्रो हुन्छ, तपाईँले पास गर्नुहुन्छ। तपाईँले पास गर्नुहोस् भनेर हामीले सेट बनाएको है। एकदम इक्जाम ओरिएन्टेड सेट, इक्जाममा आउने सेट, आउने सेट। तपाईँहरू अहिले मिरास एकाडेमीको लाइभमा हुनुहुन्छ है त। मिरास एकाडेमीको लाइभबाट हामी के गर्दैछौँ भन्दा फिडब्याक क्लास बेलुका सधैँ 9 बजे। तपाईँले दिउँसो इक्जाम दिनुहुन्छ, दिनभरि इक्जाम दिनुहुन्छ, होइन? कुनै पनि समयमा आफ्नो समय मिलाएर बेलुका फिडब्याक क्लास। र मैले सुरु गरेँ ल। पहिलो क्वेसनबाट हेर्नु त। ल, यो सिरिजको क्वेसन, सिरिजको क्वेसन हेर्नु त। यो सिरिजको क्वेसनलाई कसरी सल्भ गर्ने ल भन्नु। त्यो क्वेसनलाई सल्भ गरौँ है। यो क्वेसनको एन्सर भन्नुहोस् त। 2 6 24 96 285 568 567। कति होला यसको अब एन्सर? 2बाट 6 पुगेको छ, 6बाट 24, 24बाट 96, 96बाट 250। यहाँबाट हेर्दा त यो एक मात्रै बढेको छ है। 568बाट त 500 एक घटेको छ, एक घटेको छ। के भएको होला? धीरेन्द्र पासवानजी, अन्जु सिंह, काजी बाबु, बालकृष्ण भट्टराईजी, अनित कुमार, मनिष पोखरेल, पुष्कर थापा, त्यसै गरी हेमराज जोशी, काजी बाबु, धीरेन्द्र पासवानजी। ल हेलो, ल साउन्ड आयो? साउन्ड आयो? अब आयो होइन? माइक चेक सर भन्नुभएको छ। ल माइक चेक गरेँ मैले। ल आयो होइन त? ल हेर्नु, आयो आयो सर आयो, ल आइहाल्छ नि। ल यहाँ हेर्नु त, यो के भएको छ? 5 यहाँबाट हामीले के क्लु पायौँ भने यसलाई त एक मात्रै घटाएको रहेछ भनेपछि इन्टु 1 माइनस 1, 285 भनेको त 570 हो। 285बाट इन्टु 2 माइनस 2, इन्टु 2 माइनस 2। अब यो पनि सेम छ क्या, यहाँ हेर्नु इन्टु 3 माइनस 3, यसलाई गर्नुभयो भने इन्टु 4 होइन माइनस 4, यो इन्टु 5। अब यहाँ हेर्नु 6 पञ्चे 30, 6 पञ्चे 30 इन्टु 5 माइनस, तपाईँले इन्टु 5 माइनस 5 गर्नु पर्यो होइन, इन्टु 5 माइनस 5 2 6 4, हेर्नु त इन्टु 5 माइनस 5 गर्नुपर्ने हो खासमा, इन्टु 5 माइनस 5। यसै गरी यो चाहिँ इन्टु 6 माइनस 6 गर्नुपर्ने भनेको 6 दुना 12 माइनस 6। तर यहाँ यो मिलिरहेको छैन है। यहाँ हेर्नु त यो सिरिज तपाईँलाई यो पछि के आउँछ भनेर सोधे होइन, कुन चाहिँ मिल्दैन भनेर सोधेको, कुन चाहिँ मिल्दैन भनेर सोधेको तपाईँलाई, कुन मिल्दैन भनेर सोधेको। यसमा त यो फरक देखियो नि, यहाँ कति हुनु पर्थ्यो भन्नु त, यहाँ कति हुनु पर्थ्यो? 6 पञ्चे 30, 30 माइनस 5 कति हुन्थ्यो? 25 हुन्थ्यो। 25 चाहिँ हुनुपर्थ्यो, यहाँ 24 रहेछ। यो मिस्टेक छ, यो मिस्टेक रहेछ। 6 पञ्चे 30 माइनस 5, 6 पञ्चे 30 माइनस 5 भनेको 25 हुनु पर्थ्यो, तर त्यहाँ कति रहेछ? कति रहेछ? 24 रहेछ। That is mistake. कुरो बुझ्नुभयो? त्यो मिस्टेक छ है। अर्को क्वेसनमा जाउँ, यसमा मिस्टेक पत्ता लगाउनु भनेको ल यो क्वेसन गरौँ। 182 पछि के हुन्छ? यसको जोडी पत्ता लगाउने, कस्तो जोडी? यो दुईटा जोडी भयो भने यसको अझै जोडी अर्को पत्ता लगाउनु पर्यो। सिरिजको अघि भनेको रङ पत्ता लगाउने थियो। र यो क्वेसन 182 पछि के हुन्छ भन्छ, 210 पछि 380 हुन्छ भने, 210 को 380 भए चाहिँ 182 पछि के हुन्छ भने। अब यस्तो क्वेसनहरूमा प्राय तपाईँले स्क्वायर, मैले धेरैचोटि भनिसकेको छु, तपाईँले स्क्वायर क्युब हेर्ने प्रयास पहिला गर्नु, त्यसपछि प्राइम नम्बरहरू पनि हेर्ने प्रयास गर्नु। अब यति ठुलोमा प्राइम नम्बर सोध्दैन, स्क्वायर क्युबको लजिक हुन सक्ने सम्भावना धेरै हुन्छ है, स्क्वायर क्युबको सम्भावना धेरै हुन्छ। अब 210 भनेको के हो हेर्नु, 225 को छेउ छ कि छैन? 225 भनेको 15 को स्क्वायर कति हुन्छ? 225, 225 हुन्छ हेर्नु त। 225बाट कति घटाउनु पर्छ यसमा? 15 नै घटाउनु पर्छ भनेको 15 को स्क्वायरबाट 15 नै घटाउनु भयो भने 210 आउँछ कि आउँदैन? आउँछ। अब 381 चाहिँ के को नजिक छ त? 381 के को नजिक छ हेर्नु त? 361मा पनि छ, 400 को पनि छ। 400 भनेको चाहिँ के हो त है? अब 361मा पनि छ अथवा त्यसपछि 400मा पनि छ। 20को स्क्वायर गरेर तपाईँले 20को स्क्वायर गर्नुभयो, 20को स्क्वायर कति हुन्छ? 400 हुन्छ। 400बाट 20 घटाउनु भयो भने कति आउँछ? 300। यो भनेको 20को स्क्वायर माइनस 20 रहेछ होइन, 20को स्क्वायर माइनस 20 रहेछ। हो। भनेपछि अब यो हेर्नु, 182 के भयो त? 182 चाहिँ के को छेउ छ त भन्दा 196 छ त्यहाँ होइन, 169 छ, 196 छ। 196 भनेको 14को स्क्वायर हो। 196बाट तपाईँले 14 घटाउनु भयो भने कति आउँछ हेर्नु त? यो 14को स्क्वायरबाट 14 घटाउँदा ठ्याक्कै के आउँछ? 182 आउँछ कि आउँदैन? यो तपाईँले याद पनि गर्नु के, एउटा स्क्वायर नम्बरबाट त्यही घटाउँदा के आउँछ यसो ख्याल पुऱ्याउनु पर्छ, किनभने यसबाट क्वेसन धेरै बन्न सक्छ। भनेपछि यो 14को स्क्वायरबाट 14 बनेको। अब यहाँ हेर्नु त, यहाँ 15 थियो, यहाँ 20मा पुगेको छ। यो 14बाट कतिमा पुग्नु पर्यो? 14बाट कतिमा पुग्नु पर्यो ल भन्नु त? 14 5, 14बाट कतिमा पुग्नु पर्यो अब ल भन्नु? 14बाट कतिमा पुग्नु पर्यो? 14बाट कतिमा पुग्ने? यसो सोच्दा त 14 5 15 5 20 छ, 14 5 19मा पुग्नु पर्यो, 19मा पुग्नु पर्यो होइन, 19मा पुग्नु पर्यो। ल 19मा 14, यहाँ पनि 5 थप्यो नि त तपाईँले, यहाँ पनि 5 थप्नु परेन भन्दाखेरि यहाँ खाली ठाउँमा के हुन्छ? 14मा यहाँ 19मा पुग्नु पर्यो भनेपछि तपाईँको एन्सर के हुनु पर्यो? यहाँ के हुनु पर्यो? यहाँ म यता गरिदिन्छु, यहाँ 182 is to यहाँ के हुनु पर्यो भन्दाखेरि यो चाहिँ 14को स्क्वायर माइनस 14 भनेपछि यहाँबाट 15बाट तपाईँ 20 पुग्नु भएको छ भने 14बाट 5 थपेर तपाईँ 19 पुग्नु परेन, 19 भनेपछि 19को स्क्वायर माइनस 19 गर्नु पर्यो। अब 19को स्क्वायर कति हुन्छ? 361 हुन्छ, माइनस तपाईँ 19 गर्नुभयो भने कतिमा पुग्नुहुन्छ? ल 361 माइनस 19 गऱ्यो भने कतिमा पुग्नुहुन्छ? 361बाट 19 घटाउनुहोस्, 1 9 भनेपछि 8, यहाँ 2 आउँछ, 5बाट 1 घटाउँदा 4 आउँदैन, कति आयो? 342। 342 हुन्छ यसको राइट एन्सर। फेरि बुझ्नुभयो कति भयो यसको राइट एन्सर? 342। कुरो बुझ्नुभयो कति हो राइट एन्सर यसको? 342। 342 मिलाउनु भयो कि भएन? मिलाउनु भयो। कसले मिलाउनु भयो? काजी बाबु, शर्मिला रावत, रेजिना विश्वकर्मा, ऋतु अधिकारी, बिन्दु बोहरा, मन्दीप श्रेष्ठ, धीरेन्द्र पासवान। दुईवटै बिग्रिसक्यो सर। ल दामोदरजी सर म गएको म गएको म गएको भन्नुभएको छ, लिटरल्ली अन्जना म गएको म गएको। यहाँ हेर्नु, यहाँ के छ? यो कुरो बुझियो, कुरो बुझियो। स्क्वायरको छेउछाउ जाने के, स्क्वायर छेउछाउ, स्क्वायर क्युबको छेउछाउ जान खोज्ने। 210 भने 25 हो, 225बाट 15 कम भनेको 15को स्क्वायरबाट 15 कम भनेपछि यो चाहिँ 20को स्क्वायरबाट 20 कम भनेपछि यहाँ 14 छ भनेपछि यो 15बाट 5 बढेको, 14बाट पनि 5 बढ्दा 19। ठिक छ। यसै गरी अर्को क्वेसनमा जाउँ हामी फटाफट। ल कार्यक्षमतासँग सम्बन्धित टाइम एन्ड वर्कको क्वेसन। यो क्वेसन गर्नुहोस्। यो क्वेसनमा के हुन्छ होला अब? यो क्वेसन कसले मिलाउनु भयो? लिटरली अन्जनाले मिलाउनु भएको छ, मन्दीप श्रेष्ठ, धीरेन्द्र पासवानजीले मिलाउनु भयो। र यो क्वेसन मिलाउनु भएको छ भने तपाईँले राम्रो पढ्नु भएको छ, राम्रो पढ्नु भएको छ टाइम एन्ड वर्क। हेर्नु त, ए को कार्यक्षमता बी प्लस सी को कार्यक्षमतासँग बराबर भनेको ए को कार्यक्षमता बी प्लस सी को कार्यक्षमतासँग बराबर होइन, यति कुरो थाहा भयो। ए प्लस बी ले कुनै काम 12 दिनमा, ए प्लस बी ले कुनै काम 12 दिनमा, त्यसै गरी सी ले एक्लै उक्त काम 24 दिनमा, सी ले चाहिँ 24 दिनमा, एलसिएम लिउ 24, यो एक भयो 12 दुना 24, यति गर्न हामीलाई आउँछ, आउँछ कि आउँदैन? ल भन्नु त, यति गर्न त हामीलाई आउँछ। भनेपछि अब यहाँ हेर्नु त, तपाईँले सोधेको छ बी एक्लैले उक्त काम कति दिनमा सक्छ भनेर। अब तपाईँलाई बी एक्लैले सक्नलाई बी को क्षमता, बी को क्षमता तपाईँलाई थाहा छ त? बी को क्षमता थाहा छ? ल भन्नु, बी को क्षमता थाहा छ? थाहा छैन होइन, बी को क्षमता थाहा छैन। तर तपाईँलाई के थाहा छ? ए प्लस बी को क्षमता चाहिँ 2 हो है, ए प्लस बी को क्षमता 2 हो होइन, ए प्लस बी भने 2 हो भन्ने थाहा छ। भनेपछि ए भने चाहिँ कति रहेछ त? 2 माइनस बी रहेछ। भनेपछि ए को ठाउँमा 2 माइनस बी राखिदिनु, बीलाई बी नै राखिदिनु, सी को क्षमता त आइसक्यो नि 1 1। भनेपछि यसमा कति हुन्छ क्षमता निकाल्नु? अब यो 1 यता आउँछ, यो उता जान्छ, भनेपछि 2 माइनस 1 बराबर 2 बी, भनेपछि बी बराबर 1/2। बी को क्षमता कति रहेछ? 1/2। यति निकाल्न मात्रै गाह्रो। बी को क्षमता कति रहेछ? होइन, बी को क्षमता कति रहेछ? 1/2। अब तपाईँले सोधेको छ यो काम कति दिनमा सक्छ बीले भन्दा जम्मा काम गर्नुपर्ने, जम्मा इँटा जोड्नुपर्ने 24 छ हो, कति टाइम लिन्छ बीले? बीले कति टाइम लिन्छ बीले एक्लै गर्न भनेर सोधेको। जम्मा 24 छ, क्षमता कति छ? 1/2। भनेपछि कति हुने भयो? 48 हुने भयो कि भएन? 2 माथि गएर 48 भएन? 48 दिन लगाउँछ है बीले, 48 दिन लगाउँछ।
कति दिन लगाउँछ? 48 दिन लगाउँछ। कुरो बुझ्नुभयो? 48 डेज। यसरी गर्ने, यो क्षमताहरू लेख्ने अनि यो ए प्लस बी को क्षमता 2 हो, ए को क्षमता 2 माइनस बी यहाँ राख्ने, सी को क्षमता त 1 थाहा छँदैछ हामीलाई, बी को क्षमता राख्ने बित्तिकै आइहाल्छ। अर्को क्वेसनमा जाउँ। ल अब यो हामीले क्लासमा गरेको हो, सबै गरेको हो कि होइन? टाइम एन्ड वर्क सबै गरेको, मिलाउनु पर्छ तपाईँले। अब निम्न विकल्पमा कुन विकल्पले प्रत्येक के अरे प्रश्न चित्रको खुला पासालाई प्रतिनिधित्व गर्छ भनेको यो डाइस भनेको कुन चाहिँ डाइस हो एबिसिडी मध्ये भनेको होइन? यो डाइस कुन डाइस हो भनेर तपाईँले सोधेको। ल यो कुन होला, कुन होला विचार गरौँ त। यसमा अपोजिट पहिला पत्ता लगाउँ। अपोजिट कुन कुन छ भन्दा एउटा यसको अपोजिट कुन छ, यसको अपोजिट यो, यसको अपोजिट यो, त्यसै गरी यो पाँचवटा डट छ, यो पाँचवटा डटको अपोजिट के हुन्छ? क्रस। त्यसै गरी खालीको अपोजिट खाली होइन त, खालीको अपोजिट खाली नै हुन्छ भने अब यो खोज्दै जाने, यहाँ दुईटा खाली छ, दुईटा खाली सँगै आउनै सक्दैन किनभने यिनीहरू त अपोजिट हुन्, गयो। यो र यो सँगै आउनै सक्दैन होइन, यिनीहरू त अपोजिट हुन्, यो पनि गयो। अब सी नम्बरमा हेरौँ, सी नम्बरमा यस्तो खालको त चित्र छँदै छैन नि। यो 5 कहाँबाट आयो? यस्तो 5 छैन हामीसँग, हामीसँग यस्तो 5 छ। कुरो बुझ्नुभयो? यस्तो 5 छ। अनि अर्को कुरो यो 5 र यो फेरि यो सँगै आउने कुरो पनि होइन, होइन? यसैलाई 5 माने पनि ल, यो 5 र यो क्रस सँगै आउने कुरो हो त, सँगै आउने कुरो होइन, यसलाई पनि क्रस मान्ने पर्यो। बाँकी एउटै छ तपाईँसँग, बाँकी के छ र? अब बाँकी के छ तपाईँसँग? डी राइट भयो, ठिक छ, D is the correct answer. D correct answer भयो। ओके, यो क्वेसन गरौँ, यो क्वेसनको एन्सर भन्नुहोस्। ल यसको एन्सर के हुन्छ? पहिलो 17वटा प्राकृतिक सङ्ख्याहरूको वर्गहरूको औसत कति हुन्छ भनेको छ। पहिलो 17वटा प्राकृतिक सङ्ख्याको वर्गको औसत, 17वटा प्राकृतिक सङ्ख्याको वर्गको औसत, यो के भनेको तपाईँले? 17को वर्ग निकाल्नु भने हो त? होइन नि, 17को वर्ग त सोध्छ त तपाईँलाई। पहिलो 17वटा भनेको यस्तो यो भने यसको औसत यहाँदेखि 17सम्म स्क्वायर, यसको औसत भने यो गर्नु भने। अब यसमा फेरि यो र पहिलो र लास्ट टर्म जोडेर अनि बाई टू गर्ने होइन, फर्स्ट र लास्ट जोडेर, यो अर्थमेटिक सिरिज होइन नि त, हो र? यो समान रूपले बढेको छ र यो सङ्ख्याहरू होइन नि त, अर्थमेटिक होइन। भनेपछि यो सम अफ के गर्नु पर्यो? यसको एभरेज निकाल्नलाई माथि सम, यो सबैलाई सम गर्ने, अनि तल कतिवटा छ यनले डिभाइड गर्ने। अब यो स्क्वायरहरूको समको फर्मुला थाहा छ तपाईँलाई? स्क्वायरहरूको समको फर्मुला थाहा छ? थाहा छैन भने तपाईँले याद गर्नुपर्छ। N times n plus 1 into 2n plus 1 by 6 हो है, 6 हो। अब यसलाई पनि स्मल एनै लेखौँ, स्मल एन, अनि तल एउटा एन आयो भनेपछि एन एन त कट्यो नि, भनेपछि माथि के भयो त? N plus 1 into 2n plus 1, n भनेको कति हो? 17, 17 प्लस 1 इन्टु 17 दुना 34 प्लस 1 डिभाइड बाई 6 भनेपछि 17 प्लस 1 कति हुन्छ? 18 बाई 6 इन्टु 35 गर्दा 6 तिया 18, 35 तिया 105। तपाईँको राइट एन्सर के हुनुपर्छ? 105, 105 हुनुपर्छ, 105। कति हुनुपर्छ तपाईँको राइट एन्सर? 105, 105, ए 105 तपाईँले निकाल्नु होला।
ठिक छ, धीरेन्द्रजीको मिल्या छ। राजन मेहताजी, ल लिटरल्ली अञ्जनाजीले इहु भन्नुभएको छ। 105 हो, 105। ठिक छ, ल 5 नम्बरसम्म हामीले गर्यौँ। ल अब सबै साथीहरू एकचोटि सेयर सबैजनाले गरिदिनु त हैन। अब 1 मिनट हामी के गर्छौँ भने सेयर, ल सेयर गरिदिनु, त्यसपछि हामी अर्को कन्टिन्यू गर्छौँ, फेरि सरासर पढ्छौँ, फेरि सेयर तपाईँले गरिहाल्नु के सक्छ अहिले नै, बिचमा पढिरहेको बेलामा सेयर गर्दा डिस्टर्ब हुन्छ। तपाईँले अहिले सेयर गरिदिनु होला हाम्रो फेसबुक लाइभ है त। आज हामीले 150 सेयर्स पुर्याएरै छोड्छौँ। ल तपाईँहरू सबैजनाले गर्नुभयो भने पुग्छ, तपाईँहरू सबैजनाले गर्नुभयो भने यो मजाले पुग्छ। 150 सेयर सबैजनाले हो। तपाईँहरूको यो तपाईँहरूकै लागि गरेको हो, यो तपाईँहरूकै लागि चाहिँ हामीले बनाएको सेट हो। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, खालि तपाईँले सेयर मात्रै गर्नुपर्छ। हामीले तपाईँलाई क्वेसनहरू बनाएर दिन्छौँ, प्र्याक्टिस गराउँछौँ, एपमा बेलुका फिडब्याक क्लास गराउँछौँ हैन। लगभग दिनको 8-9 घन्टा चाहिँ हामीले यसमा डेडिकेट गरेका छौँ। तपाईँले के गर्नुपर्छ त खालि सेयर, त्यसको लागि 10 सेकेन्ड पनि लाग्दैन, सेयर मात्र गरिदिनुहोस् तपाईँहरू। अनि त्यसपछि यो क्लासमा बस्नुहोस् हैन, पढ्नुहोस्, तपाईँको इक्जाम राम्रो होस्। यो यन डिभाइड गरेको हो, यो यन हो, यो फर्मुला त n times n plus 1 into 2n plus 1 by 6 को त्यति मात्रै हो फर्मुला। ठिक छ, सबैजनाले सेयर गरिदिनु ल। लाइभमा आउनुभएको सबैजनाले सेयर गरिदिनु भयो भने एकैचोटि हाम्रो पुग्छ, एकैचोटि हाम्रो टार्गेट पुग्छ। सबैजनाले सेयर गरिदिनु। 1 मिनटपछि हामी अनि सुरु गरिहाल्छौँ। एक मिनटपछि हामी अनि सुरु गरिहाल्छौँ। गरेम सर गरेम भन्नुभएको छ मन्जित मखिजा, रजन मेहता, ऋतु अधिकारी, कल्पना, धीरेन्द्र पासवानजी, करुण जोशी। ल गुड, सबैजनाले सेयर गरेर यसलाई सेयर बटनलाई आज हामीले गरेको गरे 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 यसलाई पनि टप दिउँ हामी सबैजनाले हैन है। सेयर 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 गरिदिनुहोस् ल। लिटरली अञ्जना, ऋतु अधिकारी सर जति गरे जतिमा पनि छ नै गर्ने हो सर, होइन यो फर्मुला हो, सम अफ स्क्वायर्सको फर्मुला कि स्क्वायरहरू जोड्ने फर्मुला यो हो। Plus 1 2n plus 1 by 6 हो कि यो समको फर्मुला, समको फर्मुला है। फेसबुकमा गर्ने जुम होइन होइन, फेसबुकमा गर्नुहोस्, फेसबुकमा भयो भयो सेयर भयो। ल अब म सुरु गर्छु है, फेरि सुरु गरेँ मैले। सेयर गर्नुहोस्। ल अब हाम्रो यो सधैँ भइरहेको छ इक्जाम, तपाईँको इक्जाम राम्रो होस् भनेर तपाईँले चाहिँ इक्जाममा राम्रो गर्नुहुन्छ है। तपाईँ सधैँ क्लासमा आउनुहोस्, सधैँ गर्नुहोस्, तपाईँ जोडिनुहोस् है। तपाईँले इक्जाम पनि फ्रीमा दिन पाउनु भएको छ, इक्जाम पनि फ्रीमा दिन पाउनुहुन्छ र तपाईँको अभ्यास तपाईँहरूको राम्रो होस्, इक्जाम राम्रो होस् भनेर यो गरिएको मिरास एकाडेमीले चलाएको निःशुल्क सेसन हो। ठिक छ। ल अब हामी अगाडि बढौँ अर्को प्रश्नमा। यहाँ हेर्नु त, स्क्वायरको पोलिगन भए झैँ इलिप्सको के हुन्छ? स्क्वायरको पोलिगन भए झैँ इलिप्सको के हुन्छ भन्ने कुरो। अब स्क्वायर हेर्नु त, वर्ग, स्क्वायर भनेको एउटा पोलिगन हो कि होइन? हो। पोलिगन भनेको के त? तिनवटा भन्दा बढी साइड भएको चित्रहरू। स्क्वायर भनेको टाइप अफ पोलिगन हो। इलिप्स चाहिँ के हो त? इलिप्स स्फियर हो र? होइन। इलिप्स हेक्सागन हो, हाइपरबोला हो इलिप्स? होइन। इलिप्स एउटा के हो त? कर्भ हो। इलिप्स एक प्रकारको के हो? कर्भ हो है। इलिप्स एक प्रकारको के हो त भन्दाखेरि कर्भ हो।
यसरी लगाउनु पर्यो। स्क्वायरको पोलिगन भए चाहिँ इलिप्सको के हुन्छ? कर्भ। इलिप्स भने यस्तो यस्तो खालको इलिप्स है, इलिप्स। अर्को क्वेसनमा जाउँ ल, यो क्वेसन गरौँ। तल दिएका विकल्पहरूमध्येबाट अरूसँग नमिल्ने चित्र अड वान छान्नुहोस् रे, अड वान। यसबाट अड वान छान्नुहोस्। ल यसको एन्सर गर्नु, यसको एन्सर कति हुन्छ? अब यहाँ हेर्नु त, यही तिनवटा छ यसमा पनि है, यो क्वेसनमा पनि हेर्नु है, यहाँ इक्वल टु इक्वल टु तिनवटा, यहाँ दुईवटा दुईवटा तिनवटा, यो यो र यो नै त छ सबै ठाउँमा होइन, यो यो र यो नै त छ नि। भने यसको अर्डर हेर्ने मात्रै हो, एउटै चित्रहरू छ भने खालि अर्डर हेर्ने हो क्या। एउटै चित्र छ भने, एउटै चित्र तपाईँले देख्नुहुन्छ भने खालि अर्डर हेर्ने। अर्डर भने कस्तो छ हेर्ने, यसको कसरी हेर्नु भने नि, यसबाट यो दुईटा अनि यो तिनटा, यसको अर्डर हेर्नु है कसरी गइरहेको छ, कसरी गइरहेको छ, यहाँ कसरी गइरहेको छ हेर्नु त, 1 2 3 यसरी जाँदाखेरि यो क्लकवाइज गइरहेको छ होइन। त्यसै गरी अब यहाँबाट हेर्नु यो कता गइरहेको छ, एन्टी क्लकवाइज, 2 2 3 हेर्नु, 2 2 3 यो हेर्नु, यो पनि एन्टी क्लकवाइज, एउटै रुल सबैमा, 2 2 3 यो पनि एन्टी क्लकवाइज, 2 2 3 यो कसरी गएको छ। अब यहाँ हेर्नु 2 2 3 कसरी हेर्ने, यहाँबाट हेर्नु पर्यो, यो कसरी गइरहेको छ क्लकवाइज। अब यो हेर्नु त, यो पनि 2 2 3 यो पनि एन्टी क्लकवाइज हो भने तपाईँले फरक थाहा पाइसक्नु, फरक थाहा पाउनु भयो, फरक थाहा पाउनु भयो कि भएन? फरक थाहा भयो, फरक ठ्याक्कै थाहा भयो। कसरी थाहा भयो भन्दा यो बिचको ग्यापलाई छोड्ने, 2 2 3 हेर्ने, 2 2 3 2 2 3 यसरी हेर्ने, अनि यो साइकल हेर्ने, यो anti clockwise anti clockwise anti clockwise, लास्टमा एउटा क्लकवाइज छ भनेपछि कुन हुने भयो यसको एन्सर? यसको एन्सर के भयो? ई। एन्सर के भयो यसको भन्दा ई भयो एन्सर। ठिक छ, कुरो बुझ्नुभयो? सेम फिगर एलिमेन्ट आएको छ भने क्लकवाइज एन्टी क्लकवाइज हेर्नुपर्छ है। यो यस्तो खालको धेरै क्वेसन सोधेको छ तपाईँलाई, धेरै, एउटा मात्रै होइन, धेरै साल यस्तो खालको सोधेको छ। यो क्वेसन कसले मिलाउनु भयो ल भन्नुहोस्। सर 3वटा बिग्रिसक्यो छि भन्नुभएको छ, म मरेको ल ल के भन्दै हुनुहुन्छ? ल यो क्वेसन गरौँ। एउटा गाउँको जनसङ्ख्या र यसको एन्सर कति हुन्छ हामीले विचार गरौँ त। अब यसको एन्सर कति हुन्छ? ल यसको एन्सर कसले पत्ता लगाउनु भयो? यसको एन्सर कसरी गर्ने? ल हेर्नु, ल हेर्नु है। अब तपाईँलाई के भन्छ भने नि, यो क्वेसनको म तपाईँलाई ट्रिक भन्छु। एउटा गाउँको जनसङ्ख्या यति यति छ भन्छ, उक्त गाउँमा 4/9 भाग चाहिँ पुरुष रहेका छन्, अनि यदि 50% पुरुष विवाहित छन् भने कति प्रतिशत महिला विवाहित छन् रे? 50% पुरुष विवाहित छन् भने कति प्रतिशत महिला विवाहित छन्? अब तपाईँले यसो सोच्नु होला, धेरैजनाले यसरी सोच्नु होला, हेर्नु है सर 50% पुरुष विवाहित छन् भने त्यो गाउँमा अब पुरुषसँग विवाहित को हुन्छ त? महिला। भनेपछि त 50% महिला पनि विवाहित होला नि त।
होइन? धेरैजनाले त्यसरी पनि सोच्नु भएको छ, होइन? दामोदरजीले त्यसरी सोच्नु भएको जस्तो छ, सर 50% पुरुष विवाहित छन् भने त 50% महिला विवाहित भइहाल्यो नि। त्यस्तो होइन नि त, किनभने टोटल महिलाको चाहिँ कति प्रतिशत निकाल्नु पर्यो नि त। 50% पुरुष भनेको पुरुष मध्येको 50% होइन, त्यसपछि महिला भनेको त महिला मध्येको कति पर्सेन्ट भने हो नि। अब यस्तो क्वेसनमा तपाईँले के गर्ने भने नि, तपाईँले यसमा एक तरिका त तपाईँले अब यो सबै यो पुरुष र महिलाको सङ्ख्या कति यसबाट निकाल्न पनि सक्नुहुन्छ, तर त्यो धेरै लामो प्रोसेस हो होइन। तपाईँको यसमा अब प्रतिशत सोधिरहेको छ होइन, पुरुष प्रतिशत महिला प्रतिशत, लास्टमा एन्सरहरू पनि प्रतिशतमै सोधेको छ, प्रतिशत तपाईँलाई सोधिरहेको छ, अनि यति भाग पुरुष यति भाग महिला। यसमा तपाईँले त्यो सङ्ख्याको केही अर्थै छैन। तपाईँले जम्मा जनसङ्ख्यालाई 100 मान्नु, टोटल 100 जनामा कति केटा कति केटी, कति पुरुष कति महिला हेर्नु त। अब 100 पनि नमान्नु, कति मान्नु म भन्छु हेर्नु है, 4/9 भाग भन्छ नि, 4/9 भाग के भनेको होला ल भन्नु त। 4/9 भाग भनेको मेल भनेको हो नि त, भनेपछि फिमेल कति, 9मा 4 मेल, भनेपछि 5/9 के फिमेल। भनेपछि तपाईँले 100 मान्दा सजिलो हुन्छ कि के मान्दा सजिलो, मानिदिनु 9ले ठ्याक्कै कट्ने मानिदिनु के, 9ले ठ्याक्कै कट्ने मानिदिनु न, 9ले कट्ने कति हुन्छ, 9ले कट्ने होइन, 9ले कट्ने जति पनि मान्दा भयो। अब 9ले कट्ने तपाईँले कति मानिदिनु भयो भने ठुलो मानिदिनु, कति मानिदिनु त 450 मानिदिनु कि सबभन्दा सजिलो हो, 450 मानिदिनु भयो भने धेरै सजिलो होइन। यो 189 को पनि गरे हुन्छ, तपाईँले 189 0 0 नै राखे पनि यसमा केही फरक परेन, तर तपाईँले त्यो त्यति मान्नु पर्यो। 450 मान्नु भने कि त 9 5 त 45 अलिक ठुलो सङ्ख्या मानिदिनु कि, ठुलो सङ्ख्या 0 भएको सङ्ख्या मान्यो भने सजिलो हुन्छ, 0 भएको सङ्ख्या मानिदिनु 100 भन्दा माथि। 450 मेरो दिमागमा आयो। अब यो 4/9 भनेको कति छ, 9 5 त 45, 5 चौको, भनेपछि मेल कति भयो 200 जना, फिमेल कति भयो त अब यसमा 250 जना जम्मा। यो कुरो त फिक्स छ। अब तपाईँले के भन्छ, 50% पुरुष विवाहित, पुरुषको 50% विवाहित, विवाहित कति 50% भने 100 जना हो, 100 जना विवाहित छन् है, 100 जना विवाहित। अब अविवाहित कति छन् त्यो नलेखे पनि भयो, तर 100 जना अविवाहित, 100 जना विवाहित। अब यो 100 जना विवाहित पुरुष नि, 100 जना विवाहित पुरुष कोसँग विवाह हुन्छ त, महिलासँग त हुन्छ, 100 जना महिलासँग, 100 जना विवाहित भनेको 100 जना महिलासँग, भनेपछि महिला पनि 100 जना विवाहित, महिला पनि 100 जना विवाहित। अब तपाईँलाई सोधेको के छ, कति प्रतिशत महिला विवाहित भनेपछि 250 महिलामा 100 जना चाहिँ विवाहित, 250मा 100 जना विवाहित, यो भने कति पर्सेन्ट हो, यो भने कति पर्सेन्ट ल भन्नु। 250मा 100 जना विवाहित भनेपछि कति पर्सेन्ट चाहिँ विवाहित। तपाईँले हेर्नुभयो भने अब यसलाई काट्नु होइन, काट्दाखेरि कति हुन्छ त, 25ले काट्नु, 25 चौको 25 इन्टु 10, 25 इन्टु 10 गर्दा भयो 4/10 भने कति पर्सेन्ट भयो त, 40% भयो कि भएन? 4/10 भने कति पर्सेन्ट भयो, 40% हो। 40% चाहिँ महिलाहरू विवाहित रहेछन्, 40% महिला विवाहित रहेछन्। कति पर्सेन्ट? 40% महिला विवाहित रहेछन्। कुरो बुझ्नुभयो? 40% महिला विवाहित रहेछन्। कति रहेछन्? 40% महिला। कुरो बुझ्नुभयो? यसरी तपाईँले गर्नुभयो भने छिटो छिटो छरितो। कुरो बुझ्नुभयो? के हो? 4/9 मेल, 5/9 फिमेल। 450 मैले माने, यो मानेको जम्मा तपाईँले यही लिएर पनि गर्न सक्नुहुन्छ। मैले यो माने 4/9, 9 पञ्चे भनेपछि 9 9 5 45 भनेपछि 5 चौको 200 मेल भयो, 5/9 9 5 5 पञ्चे 25 यति फिमेल। यसमा चाहिँ 50% म्यारिड छन् भनेपछि 250% भने 100 म्यारिड 100 अनम्यारिड। अब 100 जना विवाहित पुरुष कोसँग? 100 जना महिलासँग, भनेपछि 100 जना महिला विवाहित रहेछन्। 100 जना महिला कतिमा? 250 जनामा 100 जना महिला विवाहित भनेपछि 40% महिला विवाहित भएन, 40% हो, 40%। यो क्वेसन गरौँ। प्रश्न चिन्हको स्थानमा सही विकल्प रोज्नुहोस्। प्रश्न चिन्हको स्थानमा 450 चाहिँ किन सर? ठ्याक्कै कट छ भनेर 9ले 0 भएको सङ्ख्या एउटा मैले खोजेको, 9ले लास्टमा 0 भएको सङ्ख्या मात्र खोजेको, अरू केही पनि त्यसको अर्थ छैन। तपाईँले 360 लिएर गर्दा पनि भयो, 180 लिएर गर्दा पनि भयो, जति लिएर गरे पनि भयो। ल यो क्वेसन हेरौँ, यो क्वेसनमा के छ त्यहाँ पत्ता लगाउनु भनेको छ। अब यो 18 19 छ, 18 19 जोड्दा कति हुन्छ? 18 र 19 जोड्नुभयो भने कति हुन्छ? 9 8 7 भनेपछि 37 हुन्छ, तर यहाँ त 35 छ, यसबाट 2 घटाउँदाखेरि 35 आउँदो रहेछ। यो 22 र 24 जोड्दा कति हुन्छ? 46 हुन्छ, यसबाट 3 घटाउँदा 43 हुँदो रहेछ। भनेपछि यो 26 र 27 जोड्दा कति हुन्छ? 26 र 27 जोड्दा कति हुन्छ? ल भन्नु त, 26 र 27 जोड्दा यो 7 छ 13 हुन्छ, 2 2 4 1 5 53 हुन्छ। यसबाट कति घटाउनु पर्छ? 4 घटाउनु पर्छ, 49 हुने भयो कि भएन? तपाईँको एन्सर 49। यहाँ 2 घटाउने, त्यहाँ 3 घटाउने, त्यहाँ 4 घटाउने। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि नै? एन्सर मिल्यो? एन्सर मिल्यो? एन्सर मिल्यो? जहिले अब यो जोडेर त हेर्ने, जोड्दाखेरि अब मल्टिप्लाई गर्न त कुरै भएन, जोड्दाखेरि नजिक पुगिरहेछ नि त। हेर्ने हेर्ने -2 त्यहाँ -3 -4 गर्दाखेरि ठ्याक्कै पुग्दो रहेछ। ल यो क्वेसन बुझौँ, नाफा नोक्सानको क्वेसन, नाफा नोक्सानको क्वेसनमा जाउँ। नाफा नोक्सानको क्वेसनले के भन्छ? दुई वस्तुको विक्रय मूल्य बराबर छ, दुई वस्तुको विक्रय मूल्य बराबर, यदि एक वस्तु 20% घाटा अर्को वस्तु 60% नाफामा बेचिन्छ र उक्त वस्तुहरूको क्रय मूल्य बीचको फरक 3200 छ भने उक्त वस्तुहरूको क्रय मूल्य पत्ता लगाउनुहोस्। क्वेसन बुझियो? क्वेसन बुझियो? दुई वस्तुको विक्रय मूल्य बराबर छ अरे है, दुईटा वस्तु छ, दुईवटा वस्तु छ, दुईवटा वस्तु, यो वस्तुको सेलिङ प्राइस एसपी हुँदा यसको पनि सेलिङ प्राइस सेम सेम छ सेलिङ प्राइस, तर सिपी चाहिँ फरक फरक छ, सिपी चाहिँ फरक फरक छ। यो दुईटा बिचको फरक कति छ? फरक 3200 छ अरे। अनि एउटामा 20% घाटा, अर्कोमा 60% नाफा। यसमा 20% घाटा, 20% घाटा, अर्कोमा 60% नाफा। तपाईँलाई यस्तो भनेको क्वेसन, कुरो बुझ्नुभयो? यो क्वेसनलाई अब कसरी गर्ने? यो क्वेसनमा तपाईँले के गर्नु पर्यो भने नि, यो दुइटैको सेलिङ प्राइस सेम छ, सेलिङ प्राइस सेम छ भने कस्ट प्राइस चाहिँ तपाईँले के गर्नु पर्यो त? पहिला निकाल्नु पर्यो। अब सेलिङ प्राइस र कस्ट प्राइस तपाईँलाई के थाहा छँदै छैन भनेपछि रेसियो त निकाल्न सकिन्छ नि सेलिङ प्राइस कस्ट प्राइस। अब यहाँ पहिलो गुड्सको लागि म गर्छु, हेर्नु, पहिलो गुड्स है, फर्स्टको लागि अनि सेकेन्डको लागि। फर्स्टमा के भन्दै थियो त? 20% घाटा, 20% लस, 20% भनेको कति हो? माइनस 20% लस भनेपछि 20% भनेको 1/5 भनेको 5मा 1 घाटा, 5मा 1 घाटा भनेको सिपी 5 हो भने सेलिङ प्राइस 1 घाटा भनेपछि 4 हो कि होइन? 5मा 1 घाटा, 5मा 1 घटाउँदा 4 भयो। अर्कोमा के भन्छ? 60% नाफा, नाफा भने 60% भनेको कति हो? 3/5 होइन? भनेपछि सिपी 5 हुँदाखेरि सेलिङ प्राइस कति? यो त नाफा हो नि त, यो नाफा हो, यो नाफामा हो भनेपछि 5 छ भने 8 हुनु पऱ्यो कि होइन? यति गर्न तपाईँलाई आउँछ कि आउँदैन? पहिला सुरु हेर्नु, तपाईँले 100 मानेर पनि गरे हुन्छ, 100 मानेर पनि गर्दा भयो। 100 मान्दाखेरि चाहिँ के हुन्छ त भन्दा सिपी 100 हुन्छ, एसपी चाहिँ कति हुन्छ? 80 हुन्छ। रेसियो त 5/4 नै आउँछ नि त, आउँछ कि आउँदैन? 5/4 नै आउँछ कि आउँदैन? गर्नु त, सिपी र एसपी को रेसियो 5/4 नै आउँछ कि आउँदैन? आउँछ। अब तपाईँलाई के भन्छ हेर्नु है, अब यो तपाईँलाई रेसियो दिएको छ यो, अब यसमा तपाईँले के गर्नु भने नि, यो सिपी र एसपी को रेसियो थाहा भयो कि तपाईँलाई? सिपी 5 हुँदा एसपी 4 हुन्छ, सिपी 5 हुँदा यता चाहिँ एसपी 8 हुन्छ अरे होइन त, एसपी 8 हुन्छ। अब यहाँ हेर्नु है, एसपी सेम भनेको छ, एसपी सेम भनेपछि यो एसपी र यो एसपी सेम हुन्छ, एसपी सेम बनाउनु पर्यो भनेपछि यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो। यसलाई 2ले गर्नु भनेको यसलाई पनि 2ले हो भनेपछि यो सिपी कति भयो? 10। यो कति भयो? 8। एसपी सेम भयो, एसपी सेम भइसक्यो भनेपछि अब सिपीको फरक मात्रै निकालिदिनु। यो एसपी त सेम छ, सिपीको फरक मात्रै निकाल्ने त हो। अब सिपी 1 र सिपी 2 को फरक कति हुन्छ? 10 माइनस 5 भने कति भाग? 10 माइनस 5 भने कति भाग हेर्नु त? 5 भाग हो। 5 भाग भने कति भनेको छ? 3200। 3200। अब तपाईँले सोधेको छ क्रय मूल्य पत्ता लगाउनु। 5 भाग भने कति? 3200 भने 8 भाग भने के हो त तपाईँको सिपी, के अरे एसपी। 8 भाग भने के हो त? एसपी। अब 5 भाग भने कति? 3200 हो कि होइन? 5 भाग के हो तपाईँको? 3200। अब तपाईँले सोधेको चाहिँ के छ? वस्तुहरूको क्रय मूल्य पत्ता लगाउनु भनेको छ। क्रय मूल्य भनेको सिपी पत्ता लगाउनु भनेको हो कि होइन? सिपी पत्ता लगाउनु भनेको क्रय मूल्य होइन, विक्रय मूल्य भन्नुपर्छ, क्रय मूल्य होइन, यो विक्रय मूल्य हो, क्रय मूल्य होइन। क्रय मूल्य त सेम छँदै छैन नि, विक्रय मूल्य सेम, विक्रय मूल्य भनेको। ल यो क्वेसन यहाँ थोरै गडबड भएछ, विक्रय मूल्य सोधेको, विक्रय मूल्य चाहिँ सोधेको, विक्रय मूल्य। अब 5 भाग, 5 भाग भनेको 3200 भयो भने अब कति हुन्छ त विक्रय मूल्य? 8 भाग त, 8 भाग चाहिँ कति हुन्छ? 5 भाग भने 3200 भने 8 भाग भने कति? हेर्नु त, 3200 बाई 5 इन्टु 8 होइन त, 1 भनेको तल 5ले भाग गर्नु पर्यो, यो तपाईँको एन्सर हुन्छ। 5 32ले कतिले जान्छ? 6, 6 5 30 4 0, यो कति हुन्छ? 8 0 0 8 4 32 3 48 51 हो कि होइन? 51 20। 51 20 तपाईँको एन्सर 51 20। यो अलिकति घुमाउरो क्वेसन नै हो है, यो अलिकति घुमाउरो क्वेसन। सजिलो थियो भन्नुभएको छ, ल सजिलो थियो, ठिक छ, सजिलो थियो भने कुरो बुझ्नुभयो? यो अलिकति घुमाउरो कुरो बुझ्नुभयो, ठिक छ। यो 20% भनेको 1/5 हो भनेको सिपी 5 हुँदा 1 घाटा के, 5मा 1 घटाएर 4। यो रेसियो निकालिदियो कि सिधै सिपी र एसपीको रेसियो 5:4 हो कि, 5 र 4 मानिदिएको। अनि यो सिपी र एसपीको रेसियो चाहिँ कति, यो रेसियो कि खासमा यसमा यसरी डिभाइड दिए पनि हुन्छ, यो 5 8। अब तपाईँलाई के भन्छ त एसपी सेम, एसपी सेम बनाउनलाई यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो 8 बनाउनलाई, भनेपछि यसलाई पनि 2ले, भनेपछि सिपी कति भयो? 10 भयो। भनेपछि यो 10 हुँदा यो 5, सिपीको फरक कति? 3200, 5 भाग भने 3200, भने यो 8 भाग भने चाहिँ कति, त्यो निकाल्यो। ठिक छ, अलिक गाह्रै क्वेसन हो यसमा तपाईँले सोधे, अब तपाईँले गाह्रो हुँदैन, यस्तो खालको क्वेसन तपाईँले गर्नुहुन्छ। 8 भाग भनेको चाहिँ 5120 रुपियाँ हुन्छ। यो विक्रय मूल्य सोधेकोलाई प्रश्नमा यहाँ क्रय मूल्य सोधेर चाहिँ वस्तु क्रय मूल्य विक्रय मूल्य, विक्रय मूल्य। ल यो क्वेसन गरौँ 11 नम्बर। यो क्वेसन मिसिङ पार्टको क्वेसन गरौँ। मिसिङ पार्ट, यसको एन्सर भन्नुहोस् त। यसको एन्सर कति हुन्छ? ल यसको एन्सर भन्नु त, ल यसो विचार गर्नु त, यहाँ छेउछेउ यसो जोडेर हेर्नु त, छेउछेउ प्लेस भ्यालु लेख्नु त, प्लेस भ्यालु 34 एन्ड 50 हो भन्नुभएको छ। ल प्लेस भ्यालु लेखेर हेरौँ त के के आउँदो रहेछ। जे भनेको कति हो? जे 10 हो, जे 10, यन भनेको 14, 10 र 14 छ, 10 र 14, 10 र 14। अब जी भनेको कति? 7, यो पी भनेको 16 हैन, जी 16 र 7 भयो, पी भनेको 16, जी भनेको 7। अब यसमा अरू के हुन सक्छ? सी भनेको 3, यो भनेको 5 हैन, यति हो। यहाँ के छ? टी भनेको 20, यु भनेको 21 है। यति लेख्न त सकिन्छ नि। अब यो जोड्दाखेरि के हुन्छ? छेउछाउ पुग्छ। 10 र 14, 10 र यहाँ हेर्नु ल, यसमा 10 र 14 जोड्दाखेरि कति पुगिन्छ? 24 त पुगिन्छ नि। अब 28 पुग्नु छ भनेपछि यसमा अझै 4 थप्दिए यो पनि पुगिन्थ्यो। अब यहाँ अर्को हेर्नु, 3 र 5 जोड्दा कति पुग्छ? 3 र 5 जोड्दाखेरि 8 पुग्छ। यसमा 4 थपिदिएदेखि यो पनि 12 पुगिहाल्थ्यो नि। यो त मिलिरहेछ त। उतापट्टि जाउँ त, 7 र 16 जोड्दा, 7 र 16 जोड्दा 23 हुन्छ। 23मा तपाईँले 4 थप्नुभयो भने त 27 पुगिहाल्यो। त्यसमा त केही गाह्रो कुरै भएन, भयो त। अब 20 र 21 जोड्दा कति हुन्छ? 20 र 21 जोड्दाखेरि 41 हुन्छ। यसमा तपाईँले 4 थप्नुभयो भने यो पनि 45 हुँदो रहेछ। भनेपछि लजिक त भेटिहाल्यो नि, जोड्ने अनि यसमा 4 थपिदिने, जोडेर 4 थपिदिँदो रहेछ हो। यसमा अप्सन चाहिँ दिएको, यो अप्सन यस्तो होइन, यसमा दुईटा अप्सन चाहिन्छ, यहाँ र यहाँ दुईटा मिसिङ छ भनेपछि दुईटा चाहिन्छ। त्यो दुईटा तपाईँको इक्जाममा त दुईटा आएकै थियो होला, स्लाइडमा मात्रै नआएको हो। ठिक छ। ल म यहाँ हेर्छु यहाँ अप्सन के थियो है, अप्सन के थियो? अप्सन दुईटा दुईटा हुन्छ तपाईँको इक्जाममा, दुईटा दुईटै नै थियो है। यहाँ हेर्नु, अब यसको एन्सर के देखियो भने तपाईँले यहीबाट पत्ता लगाउन सक्नुभयो। कति हुन्छ? एल भनेको 12, आर भनेको 18, 12 र 18 जोड्नुहोस् कति हुन्छ? 12 र 18 जोड्ने, जोड्दाखेरि कति हुन्छ? 30 हुन्छ। यसमा 4 थप्ने 34 हुनु पर्यो, यहाँ 34 हुनु पर्यो। त्यसै गरी यहाँ अब यम र यम भनेको 13 र 19, 13 र 19 जोड्नुहोस् 32, 32 हुन्छ। 32मा फेरि 4 थप्नु त 38 हुन्छ। यहाँ कति हुनु पर्यो? 38 हो। ठिक छ। कहाँ छ यो अप्सन? 34 र 38 पहिलो अप्सनमै छ, पहिलो अप्सनमा छैन त? 34 र 38, 34 र 36 हो र, 34 र 38 होला, 34 र 36, 34 र 38, 13 र 19, 13 र 19 जोड्नु पर्यो। 13 19 जोड्दा त कति हुन्छ? 32 हुन्छ नि त। अनि 32मा 4 जोड्दा 32मा ओ 38 हुन्छ, 38 36, 36 38 हुन्छ। ल हेर्नुभयो 36 हुँदो रहेछ। भनेपछि यसको एन्सर के भयो? 34 र 36। यो अप्सन कहाँ थियो? 34 र 36 कहाँ छ यो? 36। यो अप्सनमा 34 र 36 भनेपछि हाम्रो राइट एन्सर के हुन्छ? राइट एन्सर के हुने भयो? 34 र 36। यो हाम्रो राइट एन्सर हुन्छ। जुन अप्सनमा छ त्यो राइट एन्सर हो। 32मा 4 जोड्दा 36, 34 र 36। कुरो बुझ्नुभयो? ठिक छ। यो सजिलै थियो, खासै गाह्रो थिएन, यसमा खासै केही घुमाएको थिएन, सिधै सजिलै थियो, जोड्ने मात्रै थियो, अरू केही पनि थिएन। हो, 34 र 36 एन्सर भयो। अर्कोमा जाउँ। ल यसमा वर्ग पत्ता लगाउनुहोस्, वर्ग सङ्ख्या। वर्ग सङ्ख्या पत्ता लगाउनुहोस्। वर्ग सङ्ख्या, यसमा वर्ग कतिवटा? ल वर्ग कतिवटा? ल वर्ग गरौँ, यसरी एउटा एउटा गरौँ त। ल यो कतिवटा छ? एउटा।
यसरी एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, 9, 10। यसमा 10वटा सिधै देखियो, 10वटा सिधै देखियो, 10वटा। अब अर्को वर्गहरू कहाँ छ विचार गर्नुहोस्, अरू वर्ग कहाँ छ? एउटा एउटा जोड्दाखेरि 10वटा पुग्यो। अर्को वर्ग यहाँ छ कि छैन? यहाँ छ 10 भनेपछि यो 11, अनि यो भयो 12 हैन, यो 12, त्यसै गरी यो 13, यो 13 भयो कि भएन? अर्को वर्ग कहाँ छ? एउटा अझै वर्ग छ, कहाँनिर छ ल भन्नु? यो वर्ग एउटा त यहाँ पनि छ नि हैन, यो छड्के पनि त छ नि, यहाँ पनि छ है, यहाँ पनि छ, अरू ठाउँमा छैन, यहाँ पनि छ। यसलाई भनेपछि कति भेटियो? 4, 10, 4, 14वटा तपाईँको हुन्छ यसमा, अरू कहीँ छैन। अरू कतै छ र? छैन। 14वटा। कतिवटा? 14वटा। ठिक छ, 14वटा वर्ग। 15वटा कहाँ छ र? छैन। 15 कहाँ? 15 होइन, 14वटा। ल यो क्वेसन गरौँ। यहाँ के भनेको छ? प्रश्न चिन्हको स्थानमा सही विकल्प छानी चित्रको क्रम पुरा गर्नुहोस् रे। ल क्रम पुरा गरौँ त यसको। कुन हुन्छ यसमा? ल हेर्दै जाउँ। ल यो चित्रको पनि नियम भनिदियो तपाईँले प्रश्न हेर्नु भएको छ। ल हेर्नु यहाँ के भएको छ? यो भाग के भएको छ? माथि गएको छ, यो माथि जाँदो रहेछ है, यो माथि जाँदो रहेछ। फेरि यहाँ हेर्दाखेरि हेर्नु है, यो माथि जाँदो रहेछ हो। अब यो बिचमा त दिएको छैन तपाईँलाई, तर तपाईँलाई यो के दिएको छ त? यो भाग फेरि यहाँ आउँदो रहेछ, यो माथि जाँदो रहेछ, यो यता आउँदो रहेछ, यहाँ छ नि सर्कल, यो चाहिँ माथि जाने, यो यता जाने हो। त्यसपछि तपाईँले हेर्नुभयो भने भनेपछि यो ठाउँमा पनि तपाईँलाई थाहा भयो यो माथि जाँदो रहेछ, यहाँ आउँछ, यो त आउँछ। यहाँ चाहिँ के आउँछ त? यहाँ एउटा नयाँ, यहाँ नयाँ आउँदो रहेछ, नयाँ चित्र आउँदो रहेछ हो। अब यहाँबाट यहाँ पनि मिलाउनु हो कि होइन? हो कि होइन त भन्दा हो। हेर्नु यो भाग ठ्याक्क माथि गएको छ, माथि गएको छ, यो भाग ठ्याक्क यता आएको छ, आएको छ होइन, यो भाग ठ्याक्क माथि गएको छ। अनि यहाँ चाहिँ एउटा नयाँ आएको छ, यो नयाँ हो, नयाँ आएको छ, यो पनि मिलिरहेको छ। यति रहेछ कुरो। भनेपछि यसमा के हुन्छ तपाईँको एन्सर? यसबाट अब यसमा जानु, यसमा जाँदाखेरि तपाईँको यस्तो हुन्छ नै, यो भाग माथि जाने भयो, माथि जाने भयो होइन त, माथि जाने भयो। त्यसै गरी यो भाग अब यहाँ आउने भयो, यो भाग यहाँ आउने भयो। त्यसै गरी यहाँ एउटा नयाँ चित्र आउनु पर्यो। भनेपछि यो दुईटा त रङ भइसक्यो। अब यहाँ नयाँ चित्र चाहियो, यहाँ नयाँ चाहियो। नयाँ के छ? पहिला नआएको, पहिला नआएको नयाँ, नयाँ के छ त यहाँ? ल भन्नु, नयाँ चित्र चाहियो। अब कुन चित्र हुन्छ? अब यो पनि हेर्नु पर्यो नि, यहाँ भएको चित्र त यहाँ आउनु पर्छ नि त, यहाँ भएको चित्र यहाँ आउनु पर्छ। भनेपछि यहाँ आयो, यो यही चित्र चाहिँ पहिला यहाँ आएको होला, यही चित्र यहाँ आएको होला। भनेपछि यो डिभाइड नै हुनु पर्यो, अरू हुँदैन फेरि। कुरो बुझ्नुभयो? डिभाइड हुनु पर्यो नि होइन। अनि पो यो चित्र यहाँ पुगेको छ नि त, यहीँबाट पुगेको हो नि त। यो गरौँ म्याट्रिक्स, फिगर म्याट्रिक्स। फिगर म्याट्रिक्समा त देख्ने बित्तिकै यो चाहिँ के हो भने, यो के हो भने, यो मैले भनेको छ नि क्लासमा, कमन कमन अथवा कमन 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 लिएर हेर्ने अथवा कमन कमनलाई छोडेर बाँकी हेर्ने, त्यही दुईटाबाट नियम धेरै क्वेसन हुन्छ, धेरै धेरै क्वेसन। अब यसमा तपाईँले हेर्नुभयो भने यो दुईटा चित्र, यो दुईटाबाट यो आएको छ देखिन्छ। कसरी हेर्नु त? यो दुईटामा के के कमन छ? के कमन छ? यो भाग कमन छ कि छैन? यहाँ पनि छ, यहाँ पनि छ। यहाँ आउँदा त यो भागै हरायो, बाँकी सबै छ। यो दुईटा जोडेर यो आएको, यो दुईटा यो र यो जोडेर यो आएको। तर यसमा जुन साझा हुन्छ नि, यसमा यो पनि छ, यसमा पनि यो छ। यो दुईटालाई यहाँ यसलाई यो गायब गरिदिएको छ, यो भागै छैन, यो गायब। भनेपछि जुन कमन छ कमनलाई छाड्ने रहेछ, कमन छाड्ने नियममा रहेछ। यहाँ पनि त्यही छ, यो दुईटा जोडेर आएको छ, कमन जे छ त्यसलाई छोडेको छ। अब कमन के छ यहाँ त केही पनि कमन छैन, सबै लिएको छ। यो दुईटा हेरौँ, अब यो दुईटाबाट के के कमन छ त्यसलाई छोडेर बाँकी लिने। कमन के के छ? यो कमन छ, यसलाई लिन पाइएन। त्यसै गरी यो कमन छ, यसलाई लिन पाइएन। यो पनि कमन छ, यसलाई पनि लिन पाइएन। भनेपछि बाँकी के त? यही एउटा त छ नि, बाँकी यही एउटा त छ नि। अब अरू के छ र? अरू केही छ बाँकी? बाँकी अरू केही छ? यही छ। यसको एन्सर यही भयो। त्यो एउटा मात्र बाँकी छ, कमनलाई छाड्ने हुन्छ। कलमबाट हेर्दा नि हुन्छ, कलमबाट हेर्दा नि हुन्छ, रोबाट हेर्दा नि हुन्छ। मैले यसरी हेरेँ, मैले यसरी हेरेको, तपाईँ यसरी हेर्दा पनि मिलिरहेको हुन्छ नि, कतै कुनै एकतिरबाट मिल्नु पर्यो। ठिक छ। र यो क्वेसन गर्नुहोस् 15 नम्बर। लेटरहरूको सिरिज धेरै सोध्छ है तपाईँले, लेटरहरूको सिरिज धेरै सोध्छ। सबै क्वेसन प्र्याक्टिस गर्नु लेटर सम्बन्धी। एएमबिएनई यसको सिरिज कस्तो छ हेर्नु। अब यहाँ एकदमै उटपट्याङ छ, ए पनि छ, एम छ, फेरि बी छ, एन ई एफ जे छ। यो के के हो भने हेर्नु, एबाट बी गएको, एमबाट एन गएको, यो चारवटा सेट सक्यो। ईबाट एफ गएको, आईबाट जे गएको, यो सक्यो। अब सीबाट डी गएको, ओबाट पी, सब एक एक बढेर, एक एक बढ्ने मात्र हो, एक एक बढ्ने सबै मात्रै, चार चारवटा ओबाट पी। अब यहाँ के हुन्छ त? जीबाट एच आउनु पर्यो, केबाट एल, भनेपछि यहाँ जिएच केएल एचएल हुनु पर्यो। तपाईँको अप्सन के हुनु पर्यो? एचएल मिल्यो। एचएल हुनु पर्यो। ठिक छ, ओके। ल अर्कोमा जाउँ हामी। ल यो कुन फरक छ? तलको चार मध्ये कुन एक जोडी विकल्प अरू तीन भन्दा फरक छ? कुन जोडी तीन भन्दा फरक छ? Honey money, rust crust, rust crest, nine twine, nine twine र फायर लायर, यसको कुन मिल्दैन? कुन मिल्दैन होला ल भन्नुहोस्। बी गरिदिएको मैले सर भन्नुभएको छ। ल यसको के हो त भने नि तरिका चाहिँ के हो, सबै पढ्दा उस्तै उस्तै लाग्छ नि है, उस्तै उस्तै लाग्छ। हनी मनी, यो भनेको हनी, हनी यो मनी, यो के हो भने राइमिङ वर्डहरू छन् कि सबै, सबै राइमिङ छन्। यो पनि राइमिङ हो, यो नाइन ट्वाइन यो पनि राइमिङ हो, यो पनि राइमिङ हो। रस्ट र क्रेस्ट यो चाहिँ राइमिङ होइन, यो बाहेक सबै राइमिङ वर्ड्सहरू, यो बाहेक सबै राइमिङ भने के पढ्दाखेरि अन्तिममा एउटै आउने कि होइन। यो बाहेक रस्ट र क्रेस्ट यो चाहिँ राइमिङ होइन, राइमिङ पढ्दाखेरि एउटै आउनु पर्यो। Nine twine, fire liar, honey money, तर रस्ट क्रेस्ट मिलेन। रस्ट क्रेस्ट पढ्दाखेरि प्रोनाउन्सिएसनमा राइमिङ भन्ने हामी बच्चामा पढ्थ्यौँ नि, राइमिङ। ल यो क्वेसन हेर्नु, यो क्वेसन तपाईँले गर्नुभयो, यो क्वेसन गर्नुभयो। यो क्वेसनले के भन्छ, यदि एट the रेटले प्लस वा मल्टिप्लाई जनाउँछ अरे, प्लस अथवा मल्टिप्लाई जनाउँछ भने यो 1 2 3 4 5 को बिचमा एट the rate at the rate, यसको न्यूनतम मान कति निकाल्न सक्नुहुन्छ? मिनिमम कति भनेको तपाईँले जुन पनि राख्न पाउनुभयो क्या, प्लस पनि राख्न पाउनुभयो, मल्टिप्लाई पनि राख्न पाउनुभयो भने मिनिमम कति निकाल्न सक्नुहुन्छ? ल भन्नु, मिनिमम कति निकाल्न सक्नुहुन्छ? मिनिमम कति? 15 भन्नुभएको छ। धेरैजनाले के सोच्नुभयो होला, सर मल्टिप्लाई राख्यो भने त ठुलो भइहाल्छ नि, जस्तो 1 2 3 4 5 यो सबै ठाउँमा एट the रेटको ठाउँमा मल्टिप्लाई मल्टिप्लाई राख्यो भने त सर यो धेरै ठुलो भइहाल्छ नि, मल्टिप्लाई नराख्ने सर म त सबै ठाउँमा प्लस राख्छु नि भन्नुहुन्छ होला होइन। सर म त सबै ठाउँमा प्लस राख्छु नि, तर तपाईँले सबै ठाउँमा प्लस राख्नुभयो भने के हुन्छ? यो कति पुग्छ थाहा छ? तपाईँलाई लाग्ला प्लस राख्यो भने थोरै आउँछ। कति पुग्छ? 5 4 9 10 11 12 13 14 15 आउँछ। तर यसलाई योभन्दा पनि म थोरै निकाल्न सक्छु। कसरी? हेर्नु, 1 अनि इन्टु गरिदिन्छु क्या, 1सँग चाहिँ इन्टु गरिदिन्छु, अरू सबै ठाउँमा प्लस गरिदिन्छु। यो सबैभन्दा मिनिमम आउँछ। किन? 1ले त जति मल्टिप्लाई गरे पनि केही चेन्ज हुँदैन नि त। प्लस गऱ्यो भने त बढ्छ 1, तर मल्टिप्लाई गऱ्यो भने चेन्जै हुँदैन। भनेपछि 5 4 कति हुने भयो? यो 2 भयो, 2 प्लस 3 प्लस 4 प्लस 5 कति हुने भयो? 5 4 9 10 11 12 13 14। हेर्नु त, योभन्दा कम आएन, योभन्दा कम आएन, योभन्दा कम चाहिँ आउँदैन, योभन्दा कम आउँदैन। योभन्दा कम आउँदैन। युज गर्न मिल्छ, दुईटै युज गर्न मिल्छ। तपाईँले प्लस अथवा मल्टिप्लाई जुन पनि युज गर्न पाउनुहुन्छ, प्लस अथवा मल्टिप्लाई जुन पनि युज गर्न पाउनुहुन्छ होइन। मल्टिप्लाई अब योभन्दा बढी मल्टिप्लाई युज गर्यो भने धेरै हुन्छ फेरि, त्यही भएर नगरेको। यस्तो चाहिँ हुनु पर्यो। यहाँ चाहिँ मल्टिप्लाई अरू ठाउँमा प्लस, 1सँग मल्टिप्लाई गर्नु पर्दो रहेछ। यो क्वेसन गर्नु त के छ यो कोडिङ डिकोडिङको यो सजिलो question, coding decoding. P equals to S, J equals to M, A equals to D, T equals to W हुन्छ भने मुभ स्लोलाई कसरी लेख्ने? हेर्नु त, P equals to S, J equals to M, T equals to W। यो के भएको छ? P Q R S 3 बढेको त होइन, सबै 3 3 होइन। यो 10 13, यो 20 23, यो पनि सबै 3 3 बढेको भने मुभ स्लोलाई पनि 3 बढाइदिनु। मुभ स्लो 3 बढाइदिउँ। M N O P O P Q R V X Y Z हो, U V W X Y E F G H, 3 3 बढेको हो यो सबै। तपाईँले त्यसरी 3 3 बढाउनु भयो, जस्तो यम 13 भयो, यो 16 पुगिरहेको छ कि छैन? हो, 3 3 नै बढ्यो। S T U V L M N O O P Q R W X Y Z, होइन त? यो कहाँ छ एन्सर? ठिक छ, +3 इन एभ्रिवेयर हो, +3 +3 मात्रै गर्ने, अरू केही गर्नु परेन। Sir M equals to J हुन्न भन्नुभएको छ, यम इक्वल्स टु जे हुँदैन, जे इक्वल्स टु चाहिँ यम हो, यम इक्वल्स टु जे होइन है। यो कोडिङ डिकोडिङमा के हो फेरि? अब म्याथमेटिक्सतिर गयो भने त सर यो दुइटै बराबर होइन भन्न मिल्यो, तर यहाँ चाहिँ जेबाट 3 गएको हो, अब यमबाट पनि फेरि 3 जानु पर्यो। कोडिङ डिकोडिङ हो यो। ल यो क्वेसन गरौँ। यो क्वेसनको पनि अब एन्सर कति हुन्छ विचार गरौँ है। शुद्ध पानी जुन चाहिँ निःशुल्क पाइन्छ होइन त, शुद्ध पानीलाई पैसा पर्छ त पर्दैन है, पानीलाई पैसा पर्दैन भनेर हामीले मानौँ, पानीलाई पैसा पर्दैन। शुद्ध पानी र स्पिरिटलाई कुन अनुपातमा मिसाउँदा मिश्रणलाई क्रय मूल्यमा नै बेच्दा पनि 12.5% नाफा हुन्छ अरे। अब यहाँ तपाईँले न सिपी दिएको छ न एसपी दिएको छ, सिधै भन्दैछ 12.5% रे। ल 12.5% नाफा कमाउन तपाईँले कति बेच्नुपर्छ भन्छ? 1:3 भन्नुभएको छ। ल यो क्वेसनमा भनिदिन्छु, ल हेर्नु, यो क्वेसनको कन्सेप्टमा भन्छु, यो क्वेसनको कन्सेप्टमा भन्छु है तपाईँलाई। हेर्नु तपाईँले एकदम सजिलो छ यो क्वेसन बुझ्नु। जस्तो तपाईँले नाफा बेच्नु पर्यो होइन, जस्तो 20% नाफा चाहियो, एकछिनको लागि उदाहरण, 20% नाफा चाहियो भने तपाईँलाई 100 रुपियाँमा कति चाहियो? 120 रुपियाँ चाहियो। 100 रुपियाँमा 120 रुपियाँ चाहियो कि चाहिएन? 100 रुपियाँमा 120 रुपियाँ चाहियो भनेको 100 रुपियाँमा 20 रुपियाँ नाफा चाहियो। अनि तपाईँले सिपीमै बेच्नु भनेको छ, क्रय मूल्यमै बेच्नु रे। अब क्रय मूल्यमै बेचेर त कसरी नाफा हुन्छ र? भनेपछि पानी मिसाइदिने, पानी मिसाइदिने। कति पानी मिसाउने? हो यति नै पानी मिसाउने, होइन? यो के मिसाएको त? पानी। यो पानी मिसाएको भन्नुको अर्थ के हो भने यसलाई यति अमाउन्टकै राख्नु पर्यो क्या। यो खासमा पानीको त पैसा लाग्दैन, तर तपाईँले जति एक्स्ट्रा बेच्नुहुन्छ नि स्पिरिट भनेर, त्यो चाहिँ पानी हो, होइन? त्यो चाहिँ पानी हो। भनेपछि तपाईँले यस्तो क्वेसनमा कसरी गर्ने त भन्दा हेर्नु, तपाईँले के मानिदिनु, के मानिदिनु त यहाँ भन्दा, यहाँ यस्तो क्वेसनमा 100 केजी स्पिरिटलाई, अब यो क्वेसनको सर्टकट पनि म दिन्छु, सर्टकट पनि दिन्छु नि। 100 केजी स्पिरिटलाई रु 100 पर्छ भनेर मानिदिनु भनेको 1 केजीलाई 1 रुपियाँ पर्छ, 1 केजीलाई 1 रुपियाँ पर्छ, होइन? हो। भनेपछि तपाईँको सिपी कति भयो हेर्नु त, 100 भयो, सिपी 100 भयो। अब तपाईँलाई सेलिङ प्राइस कति चाहिएको छ? सेलिङ प्राइस 12.5% चाहिएको छ, होइन? 12.5% चाहिएको छ भने तपाईँलाई कति चाहियो? 112.5 चाहियो, हो कि होइन? 112.5 चाहियो कि चाहिएन? चाहियो। 112.5 चाहियो भनेपछि तपाईँले कति थप्नु पर्यो त यसमा? कति बढी हुनु पर्यो अब तपाईँको भन्दाखेरि सिपीमै बेच्ने भनेको छ भनेपछि यसमा पानी थपेर धेरै बनाइदिने, पानी थपेर धेरै बनाइदिने, 100मै बेच्ने। तर 112.5 भनेपछि तपाईँले 12.5 केजी सिपीमै बेच्नलाई त जति केजी त्यति नै पैसा छ भनेपछि यति केजी पानी थप्नु पऱ्यो कि परेन? पानी थप्नु परेन। अनि पो तपाईँको हेर्दाखेरि 112.5 केजी देखिन्छ, 112.5मै बेच्न मिल्यो, होइन? 112.5 देखिन्छ अनि 112.5मै बेच्न मिल्यो भनेपछि तपाईँले 12.5 केजी चाहिँ त्यसमा पानी थप्नु पर्ने रहेछ। 12.5 केजी पानी, 12.5 केजी पानी कतिमा? 100 केजीमा। भनेपछि रेसियो कति भयो त भन्दा 12.5 थप्नु पर्यो कतिमा? 100मा। ल यसको रेसियो कति हुन्छ? यो रेसियो कति हुन्छ? गर्न सक्नुहुन्छ? अब 12 पोइन्टलाई हटाइदिउँ न ल, होइन? 125 लेखिदिउँ अनि इन्टु 1/10 गरिदिउँ, होइन? 125/10 हो नि त। अब यो त काट्न सकिन्छ नि त, 25 पञ्चे 25 चौको, होइन? 5 दुना भनेको 1/8 आयो, हो कि होइन? कति रेसियो भयो? 1/8, हो कि होइन? भनेपछि यसको ट्रिक के रहेछ हेर्नु, ट्रिक यस्तो क्वेसन आउने बित्तिकै ट्रिक के हो? यो पर्सेन्टेजलाई सिधै फ्र्याक्सनमा लेखिदिनु, तपाईँको एन्सर त्यही हो। 12.5%लाई सिधै फ्र्याक्सनमा लेखिदिनु, तपाईँको एन्सर त्यही रेसियो। फ्र्याक्सनमा कति हुन्छ यसको? 1/8। तपाईँले याद गर्नु भएको छैन? 12.5% भने 1/8 होइन? 12.5% भने 1/8, यही नै तपाईँको एन्सर हुन्छ। 1:8। यो चाहिँ पैसा पर्ने हुन्छ। स्पिरिटलाई त पैसा पर्छ नि त, स्पिरिटको एउटा सिपी छ। तर यो 1 भने चाहिँ के त? पैसा नपर्ने, पैसा नपर्ने के हो? पानी, होइन? पैसा नपर्ने चाहिँ माथि हुन्छ, पैसा पर्नेको रेसियो तल, पैसा पर्ने तल, पैसा नपर्ने माथि। पैसा नपर्ने 1 मिसाउँदा पैसा पर्ने 8 मिसाउनु पर्छ, पैसा पर्ने 8। अब जे पनि हुनसक्छ, मिल्क वाटरको क्वेसन पनि हुनसक्छ, या मिल्क या वाटर त्यस्तो पनि हुनसक्छ। यो चाहिँ तल चाहिँ शुद्ध हुन्छ है, तल शुद्ध हुन्छ। यो शुद्ध भएर यसको पैसा, यसको के हुन्छ त भन्दाखेरि यसको सिपी एउटा फिक्स गरेको हुन्छ, अथवा शुद्ध नभए पनि हुन्छ। जस एउटा मिक्सचर चाहिँ एउटा चाहिँ यहाँ हुन्छ जसलाई पैसा पर्छ, पैसा पर्ने यहाँ, फ्रीको यहाँ, यति मात्र बुझ्नु, पैसा पर्ने यहाँ, अनि सिपीमै बेच्नुपर्छ भनेर चाहिँ सिपीमै बेच्नु पर्ने फेरि कन्डिसन चाहिँ सिपीमै बेच्छु भन्नु पर्यो। सिपीमै बेच्नु भन्दाखेरि मिसावट गर्नु पर्यो, कति भन्दा यो 1 मिसाउनु पर्यो, 8 1 मिसाउनु पर्यो। यो पैसा पर्नेलाई तल लेख्ने, नपर्ने माथि रेसियो आउँछ। पर्सेन्टेज जति प्रफिट चाहिन्छ त्यसलाई सिधै फ्र्याक्सनमा लेख्ने, त्यही रेसियो नै तपाईँको एन्सर। 1/7 हुन्छ। 1/7 कसरी हुन्छ?
हो। ल अब अर्को क्वेसनमा जाउँ। 1/7 हुँदैन, 1/8। त्यसको सर्टकट पनि मैले दिइसकेँ। अब त्यस्तो क्वेसन आयो भने सर्टकट लगाउने, सल्भ गर्नु पर्दैन, सिधै सर्टकट। यहाँ दुई केटाहरू अनिल र श्याम विपरीत दिशामा, दुई केटाहरू अनिल र श्याम विपरीत दिशामा 3 किलोमिटर हिँड्छन्, 3 किलोमिटर हिँड्छन् रे। दुई केटाहरू अनिल र श्याम विपरीत दिशामा 3 किलोमिटर हिँड्छन्। विपरीत दिशामा भनेपछि यहाँबाट अनिल र श्याम, अनिल यता हिँड्यो, श्याम होइन, कता कता हिँड्यो त भने पनि छ। अनिल पूर्व हिँड्यो रे, ल अनिल पूर्व हिँड्यो रे। अनिल कति किलोमिटर हिँड्यो? 3 किलोमिटर पूर्व अनिल यहाँ छ। त्यसपछि यहाँबाट 3 किलोमिटर पश्चिम चाहिँ को हिँड्यो? श्याम, श्याम हिँड्यो हो। 3 किलोमिटर पूर्व अनिल हिँड्यो, 3 किलोमिटर पश्चिम श्याम हिँड्यो। अनिल पूर्व दिशातर्फ हिँडिरहेको छ, 3-3 किलोमिटर हिँडेपछि दुवैजना दायाँ दायाँ मोडियो। अब ऊ पनि दायाँ मोडियो, अनिल पनि दायाँ, अनिल दायाँ मोडियो, दायाँ मोडियो, अनि फेरि 3 किलोमिटर यहाँ पुग्यो अनिल, अनिल यहाँ पुगेको छ, ऊ पनि दायाँ मोडियो, यो भनेको त यता गयो, दायाँ भन्दा उसको लागि माथि हो होइन श्याम, अनि ऊ पनि 3 किलोमिटर। त्यसपछि दुवैजना एकअर्कालाई हेर्ने गरी फर्कन्छन्। ल यहाँ यो श्याम चाहिँ यता फर्किरहेको थियो माथि, यो अनिल चाहिँ तल फर्किरहेको थियो। अब के भन्छ भने दुवैजना फर्किन्छन् भनेको यहाँबाट अब यसरी हेर्छ यो मान्छेले, यो मान्छेले ठ्याक्क आफू मात्रै हिँड्दैन, यसरी फर्किन्छ मात्र, हिँड्ने होइन कि सिधै यसरी फर्किने एकअर्काको अनुहार हेर्नलाई। भनेपछि यहाँबाट पनि यसरी फर्किने मात्र, यहाँ आँखा मात्रै लगाउने, यसरी फर्किने मात्र, यसरी फर्किने मात्र, यता मात्र हेर्ने। यसरी हेर्दाखेरि श्याम कुन दिशातिर हेरिरहेको छ? श्यामले कहाँ हेरिरहेको? श्यामले हेरिरहेको कता हेर्नु त यो लाइन, यो कुन डिरेक्सनमा हेरिरहेको छ श्यामले? श्यामले कुन डिरेक्सनमा हेरिरहेको छ? यो कुन डिरेक्सन हो? यो कुन डिरेक्सन हो? यता हेरेको नि त, यता। यो कुन डिरेक्सन? यो साउथ इस्ट होइन, दक्षिण पूर्व। श्यामले दक्षिण पूर्व हेरेको होइन हो। अनिलाजीले के भन्दै हुनुहुन्छ, सर 1/8 कसरी हुन्छ 12.5 को भन्नुभएको छ। ल अघि हामीले गरे होइन त, 12.5 को 1/8, 12.5। एक त मैले पर्सेन्टेज पढाउँदा तपाईँलाई याद पनि गराएको छ, याद भएन भने पनि बिर्सिन सकिन्छ भने यसरी गर्ने। 12.5% लेखेको छ नि त, त्यो 12.5% भनेपछि तपाईँले यसलाई यसो गर्नु न, जसरी पनि गर्नु। ल 12.5 डिभाइड बाई 100 हो कि होइन? हो नि त। भनेपछि अब यो 12.5 पोइन्ट हटाइदिनु नि त, तपाईँलाई सजिलो हुन्छ। पोइन्ट हटाउनलाई यसलाई यो डेसिमललाई फ्र्याक्सनमा लानलाई 125/10 गर्न मिल्दैन? मिल्छ नि त। अनि 100 गर्नु न, अनि तपाईँले काट्नु के, 25 चौको 100, 25 पञ्चे गर्दा कति आउँछ? 5 दुना, भनेपछि 1/8 आयो नि त, तल 4 2 मात्रै छ नि त। यसरी गरेको। ल बाई बाई, यति नै, भोलि फेरि भेटौँला। भोलि फेरि रोचक रोचक क्वेसन, नयाँ नयाँ क्वेसन, क्रिएटिभ क्वेसनहरू, युनिक क्वेसनहरू सबै खालका छन्, प्लस केही सजिला क्वेसन पनि छन् जुन तपाईँहरूको बिल्कुल इक्जाममा सोध्ने खालका पनि छन्। सो त्यस्तै गरी सोध्ने हो, केही युनिक क्वेसन हुन्छ, धेरै सजिलो नै हुन्छ, केही केही युनिक क्वेसन हुन्छ, त्यो क्वेसनहरू नै तपाईँहरूको इक्जाममा आउने हो। ल बाई बाई।